नमस्कार साथीहरु, तपाईको व्हाट्सएप आइडी अरू कसैले ह्याक गरेर आफ्नो मोबाइलमा लगइन गरेर चलाइरहेको छ कि छैन तपाई एक मिनेटमै चेक गर्न सक्नुहुन्छ। त्यसको लागि तपाई व्हाट्सएपलाई ओपन गर्नुहोला। सो भिडियोमा अगाडि बढ्नुभन्दा पहिले एउटा सानो रिक्वेस्ट छ साथीहरु, अहिलेसम्म तपाईले भिडियोमा लाइक गर्नुभएको छैन भने भिडियोमा लाइक गर्नुहोला र यस्तै प्रकारका अन्य जानकारीमूलक भिडियो हेर्न चाहनुहुन्छ र अझै पनि यो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने यो च्यानललाई सब्स्क्राइब गरी नजिकै रहेको घन्टीलाई पनि अलमा दबाएर राख्नुहोला। यसले गर्दा यस्तै प्रकारका अन्य जानकारीमूलक भिडियोहरू तुरुन्तै पाउनुहुनेछ। अब तपाईले व्हाट्सएपलाई ओपन गरिसकेपछि तपाई यो थ्री डटमा क्लिक गर्नुहोला। त्यसपछि तपाई यो लिङ्केड डिभाइसमा क्लिक गर्नुहोला। त्यसपछि तपाई यहाँबाट यस्तो प्रकारको इन्टरफेस देख्न सक्नुहुन्छ। अब तपाईको व्हाट्सएप आइडी अरू कसैले आफ्नो मोबाइलमा लगइन गरेर चलाइरहेको छ, आफ्नो डिभाइसमा लगइन गरेर चलाइरहेको छ भने त्यो यहाँबाट देखाइरहेको हुन्छ। अहिले मेरो व्हाट्सएप आइडी मैले एउटा मोबाइलमा मात्रै लगइन गरेर चलाइरहेको छु, त्यसैले मेरो व्हाट्सएप आइडी अरू डिभाइसमा लगइन भएको यहाँबाट देखाइरहेको छैन। तपाईले यहाँबाट यस्तो तरिकाले हेर्दा तपाईको व्हाट्सएप आइडी अरू डिभाइसमा पनि लगइन भएर चलिरहेको छ भने तपाईको व्हाट्सएप आइडी अरू कसैले लगइन गरेर चलाइरहेको हुन सक्छ। त्यसैले तपाई आफ्नो व्हाट्सएप आइडी अरूको मोबाइलमा लगइन भएर चलिरहेको छ, अरूको डिभाइसमा लगइन भएर चलिरहेको छ र उसको डिभाइसबाट आफ्नो व्हाट्सएप आइडीलाई लगआउट गर्न चाहनुहुन्छ भने तपाई त्यो डिभाइसको नाममा क्लिक गरेर लगआउटमा क्लिक गर्नुहुन्छ भने तपाईको व्हाट्सएप आइडी अरूको डिभाइसमा लगइन भएको छ भने तपाईको व्हाट्सएप आइडी अरूको डिभाइसबाट लगआउट हुनेछ। तपाई यस्तो तरिकाले सजिलोसँगले आफ्नो व्हाट्सएप आइडी अरूले चलाएको छ कि छैन भनेर थाहा पाउन सक्नुहुन्छ र यदि तपाईको व्हाट्सएप आइडी अरूले चलाइरहेको छ भने उसको डिभाइसबाट सजिलैसँगले लगआउट गर्न सक्नुहुन्छ।